जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा मैले आज कोरोना भाइरस साथसाथै यस्ता विपत्ति र महामारीबारे बाइबलले धारणाको कुरा डाक्टर रेभरेन्ड बालकृष्ण शर्माको लेखबाट मैले साभार गरिएको छु। यो चाहिँ उहाँको फेसबुक वालमा छ। यहाँ चाहिँ यसरी लेखिएको छ, कोरोना भाइरस कोभिड-19 को विपत्ति वा महामारी, रेभरेन्ड डाक्टर बालकृष्ण शर्मा। आज विश्व कोरोना भाइरस महामारीको चपेटामा परेको छ। जताततै मानिसहरूमा त्रास छ र आजसम्म विश्वका करिब आधा जनसङ्ख्या लकडाउनका कारण आफ्नै घरभित्र बस्नुपर्ने बाध्यता रहेको छ। कतिपय देशहरूले 21 दिनको लकडाउन वा बन्दको घोषणा गरेका छन् भने कतिपय देशहरूमा अनिश्चितकालीन लकडाउन छ। कतिपय मानिसहरूले यस सम्बन्धमा केही बुझेका छन् र अरू कतिपयले यसलाई त्यति बुझेका पनि छैनन्। नेपालले पनि एक हप्ताको लागि लगाएको लकडाउन बढाएर 25 चैत 2076 सम्मको लागि कायम गरेको छ। सबै यातायात ठप्प छ र मानिसहरू सबै घरभित्र नै बस्नुपर्ने बाध्यता छ। नेपालको इतिहासमा र भनौँ विश्वको इतिहासमा यस किसिमको लकडाउन पहिलो हुन सक्छ। चीनको युवान सहरबाट गत डिसेम्बरमा सुरु भएको यो महामारी अहिलेसम्म विश्वका सबै देशहरूमा पुगिसकेको छ। कतिपय देशहरूमा सङ्क्रमणको अवस्था जटिल छ र मृतकहरूको सङ्ख्या पनि बढिरहेको छ भने कतिपय देशहरूमा केही व्यक्तिहरू सङ्क्रमित भइरहेका छन् र केही व्यक्तिहरूको मृत्यु भएको छ। अन्य केही देशहरूमा सङ्क्रमितको सङ्ख्या थोरै छ र मृत्यु भएको छैन। यस किसिमका देशहरूले पनि सावधानी अपनाउनका लागि लकडाउनको घोषणा गरेका छन्। केही देशहरूमा सङ्क्रमितलाई गरिनुपर्ने उपचार, जनशक्ति र स्वास्थ्य सामग्रीका कारण अस्तव्यस्तताको अवस्था सिर्जना भएको छ। आजसम्मको अवस्था हेर्दा युरोप र अमेरिकामा यो महामारी अत्यधिक किसिमले फैलिएको छ। एसियाका धेरै देशहरूमा पनि यस महामारीको जोखिममा छन् भनी विश्व स्वास्थ्य सङ्गठनले अनुमान गरेको छ। दक्षिण एसियाका नेपालसहित अन्य राष्ट्रहरूले पनि लकडाउन गरेका छन्। यसले सामान्य जनजीवनमा असर पारिरहेको छ। कतिपय ठाउँहरूमा मानिसहरूका आधारभूत आवश्यकताहरू पनि पुरा हुन सकेका छैनन् र दैनिक काम गरेर खानाको जोहो गर्ने थप सङ्कट मोल्नु परेको छ। यस लकडाउनका कारण विश्वको अर्थतन्त्र पनि एक हदसम्म तहस नहस भएको छ र पश्चिमी मुलुकमा पनि मानिसहरूले आफ्ना काम गुमाएका कारण रोजीरोटी गुमेको छ र सरकारले केही राहतको घोषणा गरेको छ। अन्य मुलुकहरूले पनि अवस्था अनुसार आफ्ना नागरिकहरूलाई केही राहतका योजनाहरू घोषणा गरेका छन्। यस महामारीले विश्वलाई आक्रान्त पारेको छ। नेपालमा अहिलेसम्म 5 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। एकजनाको जनवरीमा नै उपचार भई निको भएको र अरूहरू पनि निको हुने क्रममा छन्। नेपालमा कोरोना भाइरसका कारण अहिलेसम्म कसैको पनि मृत्यु भएको छैन। नेपाल सरकारले कोरोना भाइरसको रोकथामको लागि सकेसम्म आफ्नो प्रयास जारी राखेको छ। यस लेखमा म बाइबलमा उल्लेख भएका विपत्ति, विश्वव्यापी रूपमा भएका महामारी र यसले मानव जातिमाथि ल्याएको विनाश अर्थात् तहस नहस, यसबाट मानव जातिले सिक्नुपर्ने पाठ र बाइबलले दृष्टिकोणलाई पनि विश्लेषण गर्ने कोसिस गर्नेछु। बाइबलमा विपत्ति शब्द करिब 120 पल्ट विभिन्न पुस्तकहरूमा उल्लेख भएको छ। प्रस्थानको पुस्तकमा उल्लेख गरिएका 10वटा विपत्तिहरू मिश्र देशमा भएका थिए। फारो राजाको हृदयको कठोरताको कारण ती विपत्तिहरू आएका थिए भनी बाइबलले उल्लेख गरेको छ। इजरायलीहरूमाथि पनि विभिन्न समयमा विपत्तिहरू आएका छन् र परमेश्वरका जनहरूका मध्यस्थताका प्रार्थनाद्वारा कतिपल्ट ती रोकिएका थिए भने कतिपल्ट ती विपत्तिहरू पुरा भए। परमेश्वरको सार्वभौम इच्छालाई हामी बुझ्न सक्दैनौँ र हामीले यसलाई स्वीकार गर्नुपर्छ। परमेश्वरले मानव जातिलाई मात्र आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उसमा ज्ञान र बुद्धिको क्षमता राखिदिनुभयो। उसमा स्वतन्त्र इच्छा राखिदिनुभयो। मानवको सृष्टि भएको बेलामा उसमा कुनै पाप, रोग, अन्याय, अत्याचार जस्ता खराब र दुष्ट कुराहरू थिएनन्। तर मानवको सृष्टि हुनुभन्दा पनि पहिले परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभएको थियो। स्वर्गदूतहरूको सङ्ख्या यति नै छ भनी हामीलाई थाहा नभए पनि तिनीहरूको सङ्ख्या लाखौँमा छ भनी बाइबलले हामीलाई बताएको छ। ती स्वर्गदूतहरू स्वर्गदूतका सन्तानहरू नभएर तिनीहरू एकैपल्ट सृष्टि गरेका प्राणीहरू थिए। माइकल, गब्रियल, लुसिफर मुख्य दूतहरू थिए। तिनीहरूको मुख्य काम परमेश्वरको सेवा गर्नु, स्तुति प्रशंसा गर्नु थियो। तर लुसिफरले परमेश्वरको सेवा गर्न नचाहेको र परमेश्वरप्रति अनाज्ञाकारी भएको हुनाले ऊ परमेश्वरको सिंहासनबाट फाल्यो। उसले आफूसँग एक तिहाई दूतहरू लिएर तल पृथ्वीमा झर्यो। यसरी यस संसारमा दुष्ट र दुष्टताको सुरु भयो। परमेश्वरले स्वर्गदूतलाई असल बनाउनु भएको थियो, तर उसको अनाज्ञाकारिताको कारण ऊ अब परमेश्वरको विरोधी बन्न पुग्यो। त्यस बेलादेखि आजसम्म असल स्वर्गदूतहरूको काम परमेश्वर र मानिसहरूको सेवा हो भने दुष्ट दूतहरूको काम परमेश्वर र मानवको विरोध गर्नु हो। त्यसैले परमेश्वरलाई सिधै आक्रमण गर्न नसक्ने भएको हुनाले परमेश्वरको स्वरूपमा सृष्टि गरेको मानवलाई विभिन्न किसिमले आक्रमण गर्न सक्ने भयो। परमेश्वरले मानवलाई सृष्टि गर्नुहुँदा उसलाई दिएको स्वतन्त्र इच्छालाई मानिसले गलत किसिमले प्रयोग गर्यो र उसले दुष्टको आज्ञा पालन गरेका हुनाले यस पृथ्वीमा एक दम्पतिबाट पाप सुरु भयो। त्यो पाप विभिन्न व्यक्तिहरू र पुस्ताहरूमा फैलिँदै गयो। मानवले गरेका पापको असर व्यक्तिगत, पारिवारिक, सामाजिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय हुन्छ। कसैको गल्तीको असर गल्ती गर्नेसँग मात्र सीमित हुँदैन, तर त्यसको कारण अरूहरूले दुःख पाउँछन्। अन्धकारको शक्तिको उद्देश्य सम्पूर्ण मानव जातिलाई दुःख दिनु हो र त्यसले विश्वमा त्यो कार्य गरिरहेको छ। बाइबलले बताएको छ कि दुष्टको अन्तिम दिन आउन लागेको हुनाले त्यसले मानवलाई आफ्नो कब्जामा पार्नका लागि हर किसिमका तरिका अपनाइरहेको छ। सारा विश्वका सृष्टिकर्ता पूर्ण पवित्र हुनुहुन्छ र दुष्टता चाहिँ पूर्ण पापी छ र मानव चाहिँ कहिले असल काम गर्छ, कहिले खराब काम गर्छ। त्यसैले ऊ परमेश्वर वा दुष्टको भाँडो बन्न सक्छ। मानव परिवर्तनशील छ, परमेश्वर परिवर्तन हुन सक्नुहुन्न। शैतान र दुष्ट पनि कहिले परिवर्तन हुँदैन। मानवले आफ्नो स्वतन्त्र इच्छा कि त परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सक्छ, कि त दुष्टको इच्छा पूरा गर्नको लागि प्रयोग गर्न सक्छ। त्यो छान्ने अधिकार मानवमा निहित रहेको छ। परमेश्वरलाई पछ्याउनको लागि आफ्नो स्वतन्त्र इच्छा प्रयोग गर्यो भने ऊ परमेश्वरसँगको अनन्ततामा प्रवेश गर्छ र दुष्टको इच्छा पूरा गर्यो भने दुष्टसँगको अनन्ततामा त्यो प्रवेश गर्छ। अनन्तसम्म कहाँ रहने भन्ने निर्णय मानव आफैले गर्नुपर्छ। मानव जातिलाई अगुवाई गर्नका लागि परमेश्वरले आफ्नो वचन बाइबल हामीलाई दिनुभएको छ र यसका शिक्षा र नैतिकताहरू पालन गर्नका लागि उसलाई आह्वान गरिएको छ। जब हामी विश्वमा बेला बेलामा आउने महामारीहरू र हरेक दिन हुने दुःख कष्टका बारेमा विचार गर्छौँ, सम्पूर्ण मानवमा यसबारेमा प्रश्न उठ्ने गर्छ। असल परमेश्वरले कसरी दुःख कष्टहरू पठाउनु भई मानवलाई पीडा दिनुहुन्छ? उहाँले यस्ता खराब कुराहरूलाई रोक्नुपर्ने थिएन र भन्ने जस्ता प्रश्नहरू मानव जातिले गर्ने गर्छ। यसका कारण धेरै मानिसहरू परमेश्वरसँग क्रोधित हुन्छन् र उहाँको अस्तित्वमा नै प्रश्न गरी उहाँबाट टाढा हुन्छन्। तर बाइबलले हामीलाई यी पीडाहरूका बारेमा के बताउँछ सो कुरा म यहाँ विश्लेषण गर्न चाहन्छु। हामीलाई थाहा छ परमेश्वर असल हुनुहुन्छ र उहाँले कहिले कसैको कुभलो चाहनुहुन्न। सबै मानव जाति आनन्दित भएको र उहाँसँग सङ्गति गरेको चाहनुहुन्छ। कसैका दुःखमा परमेश्वर प्रसन्न हुनुहुन्न र परमेश्वरले मानवलाई स्वतन्त्र इच्छा साथ सृष्टि गर्नुभएको हुनाले उहाँ उससँग छान्ने स्वतन्त्र छ। उसले पाप गरेपछि पनि उहाँले त्यो स्वतन्त्र इच्छा उसबाट खोसेर लानु भएन र अहिले सम्पूर्ण मानव जातिले यसको अभ्यास गरिरहेका छन्। मानवसँगको सम्बन्धमा परमेश्वरका दुईटा इच्छाहरू छन्, स्वीकृत इच्छा र अनुमति इच्छा। परमेश्वरको स्वीकृत इच्छा भन्नाले हाम्रो जीवनसँग उहाँ प्रसन्न हुनुहुन्छ र हामीले उहाँका इच्छा अनुसार काम गर्दा यसले परमेश्वरको महिमा हुन्छ। उहाँको अनुमति इच्छा चाहिँ हामीले गरेका खराब कामहरूमा उहाँ खुसी हुनुहुन्न, तर हाम्रो कठोरताको कारण उहाँले हामीलाई हाम्रो खुसी अनुसार जीवनका लागि छोडिदिनुहुन्छ।
यसरी मानवले परमेश्वरको विरुद्धमा जिएको हुन्छ, तर उहाँ त्यसमा प्रसन्न हुनुहुन्न। उहाँले मानवहरूमाथि दुःख, कष्ट, विपत्ति आउने अनुमति दिनुहुन्छ, तर त्यो पठाउनु हुँदा उहाँ प्रसन्न हुनुहुन्न। उसलाई चेतावनी दिन र उहाँमा फर्कनका लागि उहाँले आह्वान गर्नुभएको यो एक तरिका हो। मानव जाति एक अर्कासँग अति नै निर्भर भएको हुनाले आफ्नो पाप र अरूहरूका पापका कारण पनि मानवले कष्ट भोग्छ। हाम्रो जीवन यस पृथ्वीमा छोटो छ र यस जीवनमा परमेश्वरको स्वीकृत इच्छा हामीले खोज्नै पर्छ। कसैको मृत्युमा पनि परमेश्वर खुसी हुनुहुन्न, तर आज भइरहेको कोरोना भाइरसको महामारीले विश्वलाई परमेश्वरमा फर्काउनेछ भन्ने हाम्रो आशा छ। विश्वमा यस किसिमका विपत्तिहरू विभिन्न समयमा भएका छन् र यो पहिलो विपत्ति होइन। यस पृथ्वी रहन्जेल परमेश्वरको अनन्त राज्य वा शान्तिको राज्य स्थापित नहुन्जेल संसारले यी विपत्तिहरूको सामना गर्नै पर्ने हुन्छ। बाइबलमा उल्लेख भएका विभिन्न विपत्तिहरूका साथसाथै विश्वमा विभिन्न युगमा भएका विपत्ति वा महामारीका बारेमा अब हामी संक्षिप्तमा हेरौँ। पहिलो, बाइबलमा उल्लेख भएका विभिन्न विपत्तिहरू। 2, अथेन्सको महामारी। ईसा पूर्व 430 देखि 426 मा युद्धको समयमा आएको टाइफाइड ज्वरोको महामारीले अथेन्सका एक चौथाइ सिपाहीहरू, एक चौथाइ जनसङ्ख्या विनाश भएको थियो। 3, एन्टोनिन महामारी। इस्वी सम्वत 165 देखि 180 मा इटलीमा फैलिएको विफरको सङ्क्रमण भएका एक चौथाइ सिपाहीहरू मरे। सबै जनसङ्ख्या करिब करिब 50 लाख मानिसको मृत्यु भएको थियो। रोममा हरेक दिन 5000 मानिसको मृत्यु हुने गरेको थियो। 4, जस्टिनियन महामारी। इस्वी सम्वत 241 देखि 266 मा यो एक किसिमको फ्लू जस्तो रोग हो। यो ब्याक्टेरियाबाट फैलिएको थियो र सुरुमा ज्वरो, टाउको दुख्ने, बान्ता हुने, पछि यसले शरीरका अङ्गहरू आक्रमण गरी मृत्यु गराउँथ्यो। कुनै जङ्गली पशुबाट सरेको रोग थियो। यो मिश्र देशबाट सुरु भई कन्स्टान्टिनोपलमा पुगेको थियो र हरेक दिन करिब 10,000 मानिसको मृत्यु हुने गर्थ्यो। यसका कारण करिब 40% जनताहरूको मृत्यु भयो र युरोपसम्म फैलिएको हुनाले युरोपको करिब 50% मानिसको मृत्यु भयो। 5, ब्ल्याक डेथ वा कालो मृत्यु महामारी। इस्वी सम्वत 1331 देखि 1353 मा यस महामारीबाट विश्वमा करिब 8 करोडदेखि 20 करोड जति मानिसहरूको मृत्यु भएको थियो। यो महामारी एसियाबाट सुरु भई युरोपसम्म पुग्यो र 6 वर्षसम्मको अवधिमा 2 देखि 3 करोड मानिसहरूको मृत्यु भयो। एक तिहाई मानिसहरूको मृत्यु भएको थियो। एक सहरी क्षेत्रमा भने करिब आधा जनसङ्ख्याको मृत्यु भएको थियो। यसपछि पनि युरोपमा विभिन्न समयमा 100वटा जति महामारीमा मानिसहरूको मृत्यु भएको थियो। इस्वी सम्वत 1665 देखि 1666 सम्म लन्डनमा भएको महामारीमा करिब 1 लाख मानिसको मृत्यु भएको थियो। त्यो लन्डनको जनसङ्ख्याको 20% थियो। तेस्रो महामारी इस्वी सम्वत 1855 मा चीनमा सुरु भयो। यो भारतमा पनि फैल्यो। त्यहाँ 1 करोड मानिसको मृत्यु भयो। अमेरिकामा यो महामारी 1990 देखि 1904 को बीचमा फैल्यो। 7, स्पेनिस फ्लू महामारी इस्वी सम्वत 1918 देखि 1920 मा यसले विश्वभरका 50 करोड मानिसहरूलाई सङ्क्रमित गरेको थियो भने करिब 5 करोडदेखि 10 करोडको बीचका मानिसहरूको मृत्यु भएको थियो। यस फ्लूले अति जवान र अति बुढीहरूमाथि आक्रमण गरी मृत्यु गराएको थियो। यस महामारीमा पहिलो विश्वयुद्धमा भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। सिपाहीहरूको बीचमा पनि यो अति नै तीव्र रूपमा फैलिएको र उनीहरूबाट विश्वका विभिन्न देशहरूमा पुग्यो। यो महामारीमा भारतमा करिब 1 करोड 70 लाख मानिसहरूको मृत्यु भयो भने अमेरिकामा करिब 7 लाख मानिसहरूको मृत्यु भयो। बेलायतमा करिब 2 लाख मानिसहरू मरे। 8, एसियन फ्लू 1957 देखि 58 मा देखा परेको थियो। यो चीनबाट सुरु भयो र यसमा करिब 20 लाख मानिसहरूको मृत्यु भयो। अमेरिकामा करिब 70,000 मानिसहरूको मृत्यु भएको थियो। 9, हङकङ फ्लू 1968 देखि 1969 मा देखा परेको थियो। यसबाट करिब 10 लाख मानिसहरूको मृत्यु भएको थियो।
10. स्वाइन फ्लू 2009 देखि 2010 मा सुरु भएको थियो। यो सबैभन्दा पहिलो मेक्सिकोमा देखिएको थियो र पछि अमेरिका लगायत अन्य देशमा पनि पुग्यो। यसबाट करिब 5 लाख मानिसको मृत्यु भएको थियो। 11. त्यसैगरी सार्स र इबोला पनि महामारीका रूपमा फैलिनबाट रोकिएका थिए। यसका कारण धेरै व्यक्तिको मृत्यु भएको थियो। 12. कोरोना भाइरस र कोभिड-19 डिसेम्बर 2019 देखि आजसम्म यो महामारी विश्वका सबै देशमा फैलिएको छ र यसबाट अहिलेसम्म झन्डै 7 लाख मानिसहरूको सङ्क्रमित भएका छन् भने करिब 35,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यसलाई महामारीको रूपमा घोषणा गरिएको छ। चीनमा सुरु भएको यो रोग अहिले मुख्य गरी युरोप र अमेरिकामा तीव्र रूपमा बढिरहेको छ। अरू देशहरूमा पनि बढिरहेको छ। विभिन्न युगमा यस किसिमको महामारी मानिसहरूमा आउने कुरा नौलो होइन भन्ने कुरा हामीले माथिको विवरणबाट केही हदसम्म भए पनि बुझेका छौँ। अब यसबाट हामी मानव जातिले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्ने बारेमा हामी विचार गरौँ र मलाई लाग्छ यसले हामीलाई मानवको सीमितपन बुझ्न र हाम्रो शरणस्थान कुनै देश, धन सम्पत्ति, शक्ति, मानिज्जत, शिक्षा, विकास होइन तर परमेश्वर हुनुहुन्छ भन्ने पाठ सिकाउँछ। परमेश्वरको वचन बाइबलले हामीलाई यस पृथ्वीमा हुने मानवको क्षणिक अस्तित्वको बारेमा स्पष्ट पारेको छ। हामी सधैँ यस पृथ्वीमा बाँचिरहँदैनौँ र शारीरिक रूपमा कुनै दिन हाम्रो मृत्यु अपरिहार्य छ। तर यस पृथ्वीमा परमेश्वरले हामीलाई दिनुभएको जीवन उहाँको वरदान हो र यसलाई हामीले परमेश्वरको महिमा र एकअर्काको सेवाको निम्ति प्रयोग गर्नुपर्छ। परमप्रभु परमेश्वर नै हाम्रो शरणस्थान हुनुहुन्छ र उहाँबाहेक हाम्रो अस्तित्व छैन भनी हामीले बुझ्नुपर्छ। पृथ्वीमा बेला बेलामा आउने यी विपत्तिहरू परमेश्वरको स्वीकृत इच्छाबाट नभएर उहाँको अनुमति इच्छा अन्तर्गत हुन् र यस्ता विपत्तिमा उहाँ खुसी हुनुहुन्न, तर यसले मानिसको हो र ऊ कति धेरै सीमित छ भन्ने कुरा बुझोस् भनी उहाँ चाहनुहुन्छ। आज विश्व पापले भरिएको छ। यहाँ यति धेरै अनैतिकता बढेको छ सो भनेर साध्य छैन। मानवले आफैलाई परमेश्वर बनाएर हिँडेको अवस्था छ। मानवले आफ्नो आविष्कार र उपलब्धिमा घमण्ड गरेको छ। उसले त्यसो गर्नु मूर्खता हो भनी परमेश्वरले उसलाई बताउनुहुन्छ। मानव चन्द्रमामा पुग्न सक्छ तर एउटा भाइरसको औषधि बनाउन सक्दैन। यो उसको सीमितपनको उदाहरण हो। परमेश्वरले विश्वलाई पश्चाताप गर्नका लागि आह्वान गरिरहनु भएको छ। त्यो आवाज मानव जातिले सुन्नुपर्छ। यस्तो क्षणमा प्रभु येशूमा विश्वास गर्नेहरूले अझ धेरै उहाँमा भरोसा राखी विश्वको चङ्गाई र पुनर्स्थापनाको लागि प्रार्थना गर्नुपर्छ। कसैका दुःखमा परमेश्वर कहिले रमाउनुहुन्न, त्यसैगरी हामी विश्वले भोगिरहेको दुःखमा रमाउनु हुँदैन, तर उनीहरूसँग पीडाको अनुभूति गर्दै उनीहरूका चङ्गाई र परिवर्तनको लागि प्रार्थना गर्नुपर्छ। विभिन्न राष्ट्रका शासकहरूको लागि हामी पनि प्रार्थना गर्नुपर्छ र उनीहरूले आफ्ना प्रयासमा गरिएका कुराहरू सम्भव छैनन्। जीवित परमेश्वरको सहायतामा उनीहरूलाई चाहिन्छ भन्ने चेतना उनीहरूमा आओस् भनी हामीले प्रार्थना गर्नु आवश्यक छ। हामीले आत्मिक युद्ध गर्नै पर्छ र यस दुःखको अवस्थाले आगामी दिनमा मानिसहरू परमेश्वरतिर फर्कनेछन् र ठुला जागृति आउनेछ भन्ने विश्वासको साथ हामीले प्रार्थना गर्नै पर्छ। मानव जाति जताततै पीडामा छ र त्यो पीडाबाट परमेश्वरले छुटकारा दिउन् भन्ने हाम्रो प्रार्थना छ। हाम्रो शरणस्थान कुनै देश वा जाति, धन वा शक्ति होइन, तर परमेश्वर नै हुनुहुन्छ भन्ने पाठ हामीले सिक्यौँ र उहाँको नजिक जाउँ। हाम्रा सबै घमण्ड, रिस, वैमनस्यता, तितोपन, घृणालाई त्यागौँ र सबैको लागि प्रेम र सेवाको हृदय निर्माण गरौँ। सबैको लागि मेरो प्रार्थना यही छ। धन्यवाद। आदरणीय दर्शकहरू, यो रेभरेन्ड डाक्टर बालकेश्वर शर्माले कोरोना भाइरस सम्बन्धी महामारी र विपत्तिको बारेमा उहाँले लेखेको यो विश्लेषणात्मक लेख हो र अवश्य पनि यो सुनेर तपाईँहरू आशिषित हुनुभएको छ। यो सुनेर केही तपाईँको प्रतिक्रिया छ भने तपाईँले जेएमएस टिभीको तल कमेन्ट गर्नुहोस् र प्रभुले आशिष दिउन्। र निश्चय पनि कोरोना भाइरसले गर्दा अहिले लगभग 7 लाख मान्छे कोरोना भाइरसको रोगी भएका छन् संसारभरि र संसारभरिका 200 भन्दा बढी देशमा यसको रोग पुगिसकेको छ र लगभग 35-40 हजार मान्छे मरिसकेका छन् र कतिजना कतिपय देशले यसको गोप्य रिपोर्ट राखेका पनि छन् भन्ने कुरा सुनिन्छ। यो जे भए तापनि यो अवस्थाको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभुले आशिष दिउन् र तपाईँहरूले यो कोरोना भाइरस सम्बन्धी, यो विपत्ति, यो महामारी सम्बन्धी यो विशेष आशिषपूर्ण लेख सुनेर तपाईँहरू पनि आशिषित हुनुहुनेछ र तपाईँहरू पनि सतर्क हुनलाई सहायता होस् भनेर मैले जस्ताको त्यस्तै लिइरहेको छु। प्रभुले आशिष दिउन्। जय मसीह।